कि त्यो ऋणी पक्षले गएर मागे हुन्छ, प्लिज मलाई हेल्प गर्नुहोस्, म मार्कामा परेँ, म ब्याङ्क जान सक्दिनँ, मसँग धितो छैन, मलाई यो छैन त्यो छैन, मेरो छोराको खुट्टा टुच्यो, एक्सिडेन्ट भयो, यो गर्नु पऱ्यो, मलाई अहिले तत्काल पैसा चाहिन्छ।
जुन पैसाहरू छ नि त मिटर ब्याजको, त्यो माफ कम्प्लिटली माफ नै गरिदिने जस्तो कुराहरू पनि आइरहेछ।
त्यसमा लाज लाग्दैन होला कि मान्छेले खायो भने तिर्नु पर्दैन। हामी ब्याङ्कबाट या तपाईँ मै पैसा कसैको लियो भने मैले नतिर्ने। एनआइसी ब्याङ्कको ब्याज दर 17सम्म 18सम्म पुगेको थियो कोरोना टाइममा 7% 8% ब्याजमा लिएको पैसाको 17-18%सम्म तिर्नु परेको थियो।
कोरोना टाइममा।
मान्छेसँग रोजगार थिएन, केही थिएन। तपाईँ डाटा उठाएर हेर्नुभयो भने मिटर ब्याजी त केही छैन। मिटर ब्याजीले दुई चारजना या 200-400 जनाको त्यो गरेको छ भने ब्याङ्कले 2-4 हजारै के लिलामी गरेको छ, फाइनेन्सले झन् गरेको छ। तर त्यो कुरा मिडियामा आएन, त्यो कुरा कसैले त्यो गर्दैन।
अहिले जुन 9 बुँदे सम्झौता भएको छ होइन सरकार र पीडित बिच, हजुरलाई के लाग्छ यो सम्झौता अनुसार दुवै पक्ष होइन, साहु र ऋणी दुवै पक्षलाई सहुलियत हुन्छ कि हुँदैन? हजुरको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न र आजको यो पोडकास्ट होइन, हाम्रो अडियन्सले आफ्नो अमूल्य समय आधी घन्टा होस् एक घन्टा होस् किन दिनु पर्यो योमा?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अहिले मेरो नाम सञ्जीव प्रसाद शाह। मैले सानैदेखि अलिक गल्ती गरेँ कसैले, त्यो म सहने होइन। कहीँ गल्ती भएको छ भने म बोलिहाल्ने। म समाजप्रति, न्यायप्रति, समाज राम्रो हुनु पर्यो, न्याय सबले पाउनु पर्यो, त्यो मेरो मानसिकता सब दिनदेखि थियो र अहिले पनि छ, आगामी पनि हुनेछ। र यो जुन अहिले चर्काचर्की भयो, आन्दोलन हुँदैछ सरकार पक्षबाट, तपाईँको ऋणीदेखि मिटर ब्याजी पीडितहरूले आन्दोलन गर्यो, यो विषय भनेको प्राय मधेसबाट यो विषय चाहिँ उठेको छ र मधेसकै प्रब्लम हो यो। किनभने सबभन्दा धेरै भनेको तपाईँको प्रब्लम नै मधेसमा छ। गरिबीको, रोजगारीको, शिक्षाको हरेक कुरा पनि तपाईँको मधेसबाटै त्यो भएको छ। र यो त्यो शिक्षा गरिबीले गर्दा तपाईँको मिटर ब्याजीको पनि सुरुवात कहीँ न कहीँ मलाई त्यहीँबाट भएको जस्तो लाग्छ।
बेसिकबाटै जाउँ न होइन, मिटर ब्याजी भनेको के हो र मिटर ब्याज पीडित भनेको के हो? को हो मिटर ब्याज पीडित?
धेरै राम्रो कुरा गर्नुभयो। जस्तै तपाईँको यो मिटर ब्याज पीडित भन्नुभयो होइन, पीडित भनेपछि कहीँ न कहीँ नेगेटिभ आयो नि त, थिचोमिचो गर्यो कि कसैले शोषण गर्यो कि होइन, तपाईँको नियम विपरीत गएर कसैलाई कुनै कुराको दबाब दिएर होइन नहुने कार्य गर्यो भने त्यो पीडित हुन गयो नि त।
हजुर।
मिटर ब्याजी भनेको हाम्रो ठ्याक्कै ट्याक्सी मिटर होइन, जति डिस्टेन्स गुड्यो त्यति नै हाम्रो यो पैसा बढ्दै गयो। त्यस्तै त्यो भनेको तपाईँको के हुन्छ भने सरकारले अहिले चाहिँ यसलाई अनौपचारिक रूपमा एउटा यो इलिगल जस्तो भनेर त्यो भाष्य क्रिएट गर्दैछ सरकार भनौँ या अहिलेको ऋणीहरूले गरौँ होइन। यो भनेको मिटर पैसा लिने अनि चर्को ब्याज भन्यो, चर्को ब्याजमा पैसा लिने अनि त्यसको सावा र ब्याजसहित केही समयपछि भुक्तानी गर्ने, गर्न सकेन भने केस मुद्दा आदि इत्यादि के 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 हुन्छ, त्यो हुनु भनेको यसलाई मिटर ब्याजको ट्याग दिएको छ। नर्मली बुझ्दाखेरि तपाईँको पैसा लिने, साहुसँग पैसा लिने र त्यसलाई साहुले त्यो पैसा असुली गर्दाखेरि चर्को ब्याज लिने।
यो प्रायः जसो हाम्रो गाउँतिर होइन, I mean तराईतिर प्रायः जसो बढी मात्रामा मिटर ब्याजको केसहरू आइरहेछ होइन। लाइक यसको प्रक्रिया के हो मिटर ब्याजको? I mean loan लिने होइन, के प्रक्रिया हो?
यसको प्रक्रिया भनेको यो संवैधानिक नै हो, यो कानुनबद्ध नै हो। कानुनमै बसेर यो हामीले या जो कोही होस्, जो पैसा लिने र दिने मान्छे त्यो कानुनकै प्रक्रिया फलो गरेर जाने हो। जस्तै कि तमसुक, जस्तै तपाईँको मिटर ब्याजीको एउटा पेपर हुन्छ जुन तमसुक पेपर होइन, त्यो के हुन्छ भने हरेक वार्ड या नगरपालिकाबाट वार्डमा भनौँ, वार्डमा कोही कुनै एउटा मान्छे साहु भयो जसले पैसा दिन्छ, अर्को मान्छे ऋणी भयो जसले पैसा लिन्छ। अनि पैसा लिने मान्छे र साहु आफै बिच बसेर समझदारी हुँदैन कि त्यसलाई सरकारकै लाइसेन्स प्राप्त व्यक्तिले एउटा कुनै पटवारी भन्छ गाउँतिर, पटवारीले तमसुक पेपरमा ल्याएर अनि उसको 3 पुस्तै विवरण होइन, ऋण लिने दिने दुवैको होइन, र कति पैसा लिइरहेछ, कति पर्सेन्टेजमा लिइरहेछ, त्यो बिचको समझदारी भएर त्यहाँ उल्लेख भएको हुन्छ। र पछि त्यहाँ त्यो दुईजना बाहेक पनि अरू दुई तिनजनाको त्यहाँ साक्षी राखेर कि यो मान्छेले पैसा दिएको छ र यो मान्छेले पैसा लिएको छ, भने त्यो साक्षीमा दुई तिनजनाले राखिरहेको हुन्छ कि भोलि पर्सि त्यो गएर मिसअन्डरस्ट्यान्डिङ नहोस् या एकजनाले झुटो बोल्यो भने अब कसको विश्वास गर्ने त? त्यो विश्वास एउटा बनाउनको लागि कागजी रूपमा त भयो। कति पैसा लिने, के गर्ने, कति दिनको लागि लिने, त्यो त यसको के हुन्छ भने 10 वर्षसम्म यसको म्याद हुन्छ। 10 वर्षसम्म, 10 वर्षभन्दा माथि गयो भने यो कागज नै रद्द भएर जान्छ, स्वतः रद्द हुन्छ। यसमा सरकारले या जसले पैसा दिएको छ त्यो पैसा त्यो साहुले केस गर्न गयो भने उनीहरूले त्यो यो कागज रद्द भयो भने मान्यता नै पाउँदैन।
ए, 10 साल क्रस भयो भने।
क्रस भयो भने। त्यही भएर त्यो दिने मान्छे लिने मान्छे हुन्छ, बिचमा एउटा पटवारी हुन्छ, त्यो भनेको नेपाल सरकारको लाइसेन्स प्राप्त गरेको व्यक्ति हुन्छ। त्यो दुईजनाको बिचको पैसा लिने र कति लिने कति दिने भनेर त्यहाँ समझदारी गरिदिन्छ र त्यहाँ भनेको थम प्रिन्ट हुन्छ, सही हुन्छ र बाहिरको दुई तिनजना मान्छे चिनजानको, दुईजनाको चिनजानको मान्छे बिचमा त्यो समाज साक्षीमा बसेको हुन्छ। भनेपछि गल्ती हुने चान्स छँदै छैन। र त्यसपछि पनि 2074 पछिको स्थानीय सरकार आएपछि 2074 पछि तपाईँको यो वार्डमा गएर दर्ता गर्नुपर्ने हुन्छ। भनेपछि वार्ड अध्यक्षको पनि त्यहाँ त्यो भयो होइन, अनि त्यहाँ अरू समाजको मान्छे भयो भनेपछि यो गलत हुने चान्स नै भएन। तपाईँले लिन खोज्नुभयो, एकजनाले दिन खोज्यो, दियो होइन, मन्जुरी गर्नुभयो, प्रिन्ट औँठा छाप लाउनु भयो, सही गर्नुभयो, त्यहाँ दुईजना तिनजना पक्ष पनि भयो होइन।
तर
अनि यो हो प्रक्रिया यो दिने भनेको।
कति ठाउँ मैले यस्तो पनि सुनेको छु होइन, अब लाइक कसैले घर बनाउन होइन लोन लिएको छ अथवा घर किन्ने लोन ल्याएको छ, तर केही समयपछि होइन त्यो लोन तिर्न नसकेर त्यो घर होइन साहुकै नाममा जान पुग्छ, कति ठाउँ सुनेको छु मैले।
त्यो हो। त्यो कति मिसअन्डरस्ट्यान्डिङ कति भएको छ भने जस्तै कि यो हुनसक्छ, जस्तै मिटर ब्याजी भनेको तपाईँको आज पैसा लियो, पैसा लिनुको पहिला म मुख्य उद्देश्य भनिदिन्छु पैसा किन लिइन्छ त होइन। ब्याङ्क फाइनेन्स भयो, यिनीहरूले तत्कालीन पैसा दिँदैन। गाउँको एउटा आफ्नै माहौल छ, वातावरण छ, आफ्नै सहकार्य हुन्छ। मान्छेले अब तत्कालीन पैसा चाहियो, तपाईँको छोरी बिहे गर्नु पर्यो, छोरा पढाउनु पर्यो होइन, एक्सिडेन्ट भयो, तत्कालीन राति 12 बजे राति एक्सिडेन्ट भयो, ब्याङ्कले पैसा दिन्छ?
दिँदैन,
दिँदैन। फाइनेन्सले पैसा दिन्छ? 20,000 चाहियो, 50,000, डक्टरले मान्दैन, अस्पतालमा मान्छ? मान्दैन।
मान्दैन।
त्यो कसले दिने हो? त्यही मिटर, त्यही समझदारी गरेर पेपर बनाएर पैसा उठाउने हो, गाउँकै मान्छेलाई सहयोग गर्ने हो होइन।
गाउँघरकै हजुर।
तपाईँको अहिलेको म हालको अहिले यस्तो जुन परिस्थिति क्रिएट भएको छ नि समाजमा, खेती किसानी गर्दाखेरि खाद मल चाहिन्छ, सिँचाइ चाहिन्छ, त्यो खाद किन्न मान्छेसँग पैसा हुँदैन। सरकारले पैसा दिन्छ, सरकारले खाद पुर्याउन सकेका छैन, मल दिन सकेका छैन सरकारले, त्यो खेती कसरी हुन्छ? गरिब मान्छेसँग त्यो खेती भए पो पैसा आउने अलिअलि, र त्यही खेती भएन भने त्यसले कमाउने के, खाने के? रोजगारीको यस्तो अहिले जुन तराईमा त रोजगारी नाको बराबरमा छ होइन। त्यो खेती गरे पो त उसले उब्जनी गर्ने हो, बेच्ने हो, पछि गएर खाने हो। त्यो उब्जनी गर्नलाई त खाद मल चाहिन्छ, बिउ चाहिन्छ, बिउ किन्नलाई पैसा चाहिन्छ, पैसा कहाँबाट आउने? लिनु पर्यो होइन। त्यो एउटा विश्वासमा त्यो समझदारी हुन्छ, पैसा लिन्छ मान्छेले, अनि त्यो पछि पछि गएर त्यो आफ्नो जे कार्य हुन्छ, कृषि भयो, तपाईँको दुःख परेको बेला भयो होइन, तपाईँको विद्यार्थी आफ्नो छोराछोरी पढाउनु पर्ने भयो, आदि इत्यादि धेरै काम हुन्छ। पैसा चाहिन्छ कि पैसा चाहिने बेला सानो सानो
हामीसँग यस्तो ब्याङ्क पनि छ होइन, लघुवित्त संस्थाहरू पनि छ होइन, त्यहाँबाट पनि त लिँदा हुन्छ।
लिँदा हुन्छ। तर तपाईँको लघुवित्तमा के हुन्छ भने लघुवित्त हुनु जानुहोस्, ब्याङ्क जानुहोस्, तपाईँले धितो माग्छ होइन, धितो माग्छ, प्रक्रिया कति लामो हुन्छ। जो गरिब मान्छे छ त्योसँग एक धुर जग्गा जमिन छैन, एक अन्ना जग्गा जमिन छैन, उनीहरूले कहाँबाट पैसा लिएर धितो के राख्ने? उनीहरूको परिवार चलाउने हक अधिकार छैन,
तर कतिपय ठाउँ होइन गरिब परिवारकै कुरा गर्नु होइन, गरिब परिवारहरूले आफ्नो जग्गाहरू पनि गुमाउनु परेको छ होइन।
गुमाउनु परेको छ। तपाईँले मैले भने जस्तै कि पैसा साहुले दियो, ऋणले लियो होइन, अनि त्यहाँ पैसा भनेको तपाईँको समयअनुसार त्यो अलिक बढ्दै जान्छ, इन्ट्रेस्ट बढ्दै गयो होइन समयअनुसार। अब त्यो साहुले पैसा दियो, उसले त अब बिजनेस जस्तै भनौँ न एउटा, सरकारले ट्याक्स पनि बुझाएको छ, त्यसबाट सरकारलाई त्यहाँ दर्ता गरेको छ वार्डमा, त्यहाँ ट्याक्स पनि बुझाएको छ, त्यसले दियो पैसा। अब जसले लिएको छ त्यसले कुनै न कुनै कामको लागि त लिएको हो, त्यसले आफ्नो कुनै कार्य भनौँ, खेती गर्नलाई, रोजगारी गर्नलाई, व्यवसाय सुरु गर्नु पऱ्यो भने 50,000ले व्यवसाय सुरु हुनसक्छ, धेरै कुराहरू
यो मलाई एउटा क्वेसन छ होइन, ट्याक्सको जुन कुरा गर्नुभयो भने कसैले ब्याज दिइरहेछ होइन, कसै पार्टिकुलर पर्सनलाई मिटर ब्याजमै पैसा दिइरहेछ, अनि त्यसले कसरी ट्याक्स बुझाइरहेछ?
ट्याक्स बुझाउनु भनेको त्यो दर्ता गर्दाखेरि वार्डले 200 होस् 300 होस् त्यो दर्ता गर्ने बेला लिन्छ, ठिक छ। अनि यो भनेको तपाईँ 2074 पछि पो आएको, 2074 भन्दा अगाडि यो थिएन, दर्ता गर्ने प्रक्रिया थिएन। मान्छेले विश्वासको भरमा कागज बनाइदिन्थ्यो, पैसा दिन्थ्यो, लिन्थ्यो, त्यो पनि हुन्थ्यो। अनि त्यतिखेर कुनै अलि पनि तपाईँको हुन्छ नि द्वन्द्व, मिसअन्डरस्ट्यान्डिङ त्यस्तो केही थिएन। तर अहिले आएर सरकारले नयाँ नयाँ नीति यो गर्नु पर्यो त्यो गर्नु पर्यो गर्दा त्यो समाजमा एउटा द्वन्द्व, एउटा असमझता, एउटा मिसअन्डरस्ट्यान्डिङ होइन, अलि सरकारले छुट गरिदेला कि पैसा दिनु नपर्ने हो कि भनेर मान्छेले लाज लाग्यो।
अहिले पनि कतिपय ठाउँ सुन्नमा आइरहेछ कि मिटर जुन पीडितको पैसाहरू जुन पैसाहरू छ नि त मिटर ब्याजको, त्यो माफ कम्प्लिटली माफ नै गरिदिने जस्तो कुराहरू पनि आइरहेछ।
त्यसमा लाज लाग्दैन भने चाहिँ मान्छेले खायो भने तिर्नु पर्दैन। हामी ब्याङ्कबाट या तपाईँ मै पैसा कसैको लियो भने मैले नतिर्ने, सरकार एउटा कुरामा तपाईँ एउटा बडो राम्रो इक्जाम्पल दिन्छु
त्यो तिर्नु पर्यो कसैको पैसा। हजुरले सुन्नुभयो कि सुन्नु भएन यो कुराहरू?
म सुने, म बडो राम्रो इक्जाम्पल दिन्छु तपाईँलाई।
सोसियल मिडियामा आइरहेको हुन्छ।
जस्तै सरकारले आन्तरिक ऋण लिन्छ नि, आन्तरिक बाहिर ऋण लिन्छ नि अरू अरू देशबाट, त्यो ऋण सरकारले बिना ब्याजको ल्याए हुन्छ? केही न केही ल सरकारले लिँदाखेरि धरौटी राख्नु पर्दैन, ठिक छ। एउटा यो हाम्रो यो त्यो इन्टरनेसनल ल नै भनौँ मैले। तर सरकारले आन्तरिक ऋण लिन्छ, बाहिरी ऋण लिन्छ, ऋण ब्याज त तिर्नु पर्यो, के सरकारले नतिर्ने?
अभियसली तिर्नु पर्यो, आफूले जुन लिएको छु त्यति त तिर्नु पर्यो।
त्यस्तै अनि सरकारको सम्पत्ति भनेको सम्पत्ति हो होइन, प्राइभेट मान्छे कोही निजी मान्छेले लगानी गर्यो भने त सम्पत्ति होइन र, त्यसको सम्पत्ति कसैले लिएछ चलाएको छ, त्यसले त्यहाँ बेकायदा त्यहाँ के गरेछ भने त्यहाँ कानुनी रूपमा त्यहाँ गएको छ, त्यहाँ सहमति गरेर लिएको छ कि म तपाईँलाई यति पैसा बराबर यति पैसा दिन्छु होइन। र त्यो कुनै जोर जबरजस्ती होइन कि त्यो ऋणी पक्षले गएर मागे हुन्छ, प्लिज मलाई हेल्प गर्नुहोस्, म मार्कामा परेँ, म ब्याङ्क जान सक्दिनँ, मसँग धितो छैन, मलाई यो छैन त्यो छैन, मेरो छोराको खुट्टा टुच्यो, एक्सिडेन्ट भयो, यो गर्नु पऱ्यो, मलाई अहिले तत्काल पैसा चाहिन्छ, अहिलेको अहिले पैसा चाहिन्छ, मलाई दिनुहोस् भनेर त्यसले गर्दाखेरि ऋणी अब उसले पनि त अलिकति अब केही न केही सेक्युरिटी चाहियो नि त। तपाईँको सेक्युरिटी भएन भने के को आधारमा पैसा दिने कि भोलि त्यो मान्छेसँग जग्गा जमिन छैन। एउटा म इक्जाम्पल दिन्छु, कुनै ए नामको मान्छेसँग जग्गा जमिन छैन र बी मान्छेसँग पैसा लिन गयो भने त्यो बी मान्छेले के को आधारमा पैसा दिने कि? त्यो त एउटा त हुनु पऱ्यो नि त, प्रमाणको लागि एउटा त्यो पेपर हुनु पऱ्यो, तमसुक हुनु पऱ्यो कि पैसा मैले दिएको छु, उसले लिएको छ भनेर एउटा सहमति हुनु पऱ्यो, अनि पो उसले ढुक्क भएर पैसा दिने हो। भोलि लिने मान्छेले पनि आफ्नो काम सकेपछि केही समयपछि अलि लगाएर ब्याज लगाएर दिने हो, जे समझदारी भएको त्यो दिने हो। यसमा अरू कुनै त्यो नै छैन। तर अहिले समाजमा पैसा खायो होइन, नदिने न्युमा अब एकजनाले 10 जनासँग पैसा उठायो, 50 जनासँग पैसा उठायो, अब दिन सक्ने अवस्था छैन। त्यो भनेको त गलत हो नि त। कसैको सम्पत्ति लिएर खाएर अनि नदिने भनेको कस्तो अपराध हो कि नै? त्यस्तो मान्छेले सजाय हुनु पर्यो कि ऋण दिने पैसा दिने मान्छेले सजाय हुनु पर्यो? अहिलेको एउटा म तपाईँलाई एकछिन रोकेँ, जस्तै दुर्गा प्रसाईको कुरा गर्छु म, त्योभन्दा फाटा मान्छे चाहिँ म देखाएको छैन। त्यसले घरि राजावादी भन्छ, कहिले एमालेको मान्छे हो, कहिले माओवादीको मान्छे हो, कहिले काङ्ग्रेसको के हो के हो होइन, पछि गएर आफ्नै पार्टी खोलेको छ। बिचमा के भन्छ भने 20 लाखसम्मको ऋण मिना गरिदिने, कहाँबाट मिना गरिदिने?
सरकारको पैसा त होइन।
सरकारसँग नै पैसा छैन पर्याप्त अहिले, कहाँबाट उसले मिना चाहिँ कहाँबाट गर्छ के? र मिना गऱ्यो भने कसैले 20 लाखसम्म लोन ल्याएछ भने त्यो ब्याङ्कसँग कसैले पैसा ल्याएछ, ब्याङ्कले मिना गरिदियो, ठिक छ, ब्याङ्कले मार्का परेन, नहुने कुरा गरेको छ कि नै? पैसा ब्याज दर घटाउन सकिन्छ केही हदसम्म, ब्याज दर घटाउन, तर जुन प्रिन्सिपल अमाउन्ट ल्याएछ मिना कसरी गरिदिने कि? सरकारले गर्ने काम भनेको कि त रोजगार दिइदिनु पर्यो, त्यो कुरामा उठाउनु पर्यो, शिक्षा राम्रो गर्नु पर्यो, स्वास्थ्य राम्रो गर्नु पर्यो होइन, इन्ट्रेस्ट रेट घटाउनु पर्यो, इन्फ्लेसन घटाउनु पर्यो होइन। र तपाईँको जस्तै बेरोजगार भत्ता दिने कुरा आएको थियो, त्यो बेरोजगार भत्ता दिँदाखेरि बेरोजगारी बढ्छ कि घट्छ? आज युवा 25 वर्ष 30 वर्षको युवा जो छ बेरोजगार बसेको छ, त्यसले भत्ता दिन थाल्नुभयो, उसले काम गर्ने इच्छा जनाउँछ कि ऊ अझै प्यासी भएर बस्ने हो,
अब ती भत्ताकै भरमा बस्छ।
भत्ताको भरमै बस्ने हो। हाम्रो मध्य प्रदेशमा त्यो कुरा केही दिनको अगाडि आएको थियो। त्यो भनेको मान्छेसँग अब अहिले पैसा छैन, रोजगारी छैन होइन, अनि सरकारले रोजगारी क्रिएट गरेर दिनु पर्यो कि बेरोजगार भत्ता दिनु पर्यो? त्यही जुन भत्तासँग जुन भत्ताको पैसा दिएको छ त्यही भत्तासँग रोजगारी दिँदा हुन्छ नि होइन। रोजगारी क्रिएट नगर्ने, बेरोजगारी भत्ता दिने, त्यो भएपछि त युवा शक्ति झन् प्यासिभ हुन गयो नि त। त्यो कुनै न कुनै काम गर्न सोध्छ, न कुनै आफूसँग त इफोर्ट गर्नै लाउँदैन त उसले, अनि यो भएन नि त। त्यो भएपछि प्रलोभन भोट ब्याङ्कको रूपमा युज गर्नु भएन। कसैको म यो ऋण मिना गर्न लगाइदिन्छु, यो गर्न मिनाको होइन कि गर्नु छ भने तपाईँ त्यो ब्याज दर कम गर्न लाउनु ठिक छ, शिक्षामा जोड दिनु, स्वास्थ्यमा जोड दिनु होइन, जुन विकास जुन कुराले फ्युचरमा गएर सस्टेनेबल एउटा हुन्छ नि, सस्टेन गर्न सक्छ राम्रो, त्यो आजको मल्टिप्लाई गएर शिक्षा आजदेखि सुरु भयो भने बिस्तारै बिस्तारै माध्यमिक प्राथमिक तह, माध्यमिक तह, उच्च तह हुँदै हुँदै गयो भने त्यो मान्छे शिक्षित हुँदै हुँदै गयो भने रोजगारी आफै केही न केही गर्न सकिन्छ कि क्रिएट गर्न सकिन्छ। र रोजगारी सरकारले अलिकति त्यहाँ रोजगारीको वातावरण बनाइदियो भने त्यहाँबाट राम्रो आम्दानी गर्न सकिन्छ, परिवार राम्रोसँग उद्योग गर्न सकिन्छ। यो प्रलोभन देखाउने कुरा त पटक्कै त्यो हुँदैन।
अब जस्तै हजुरले गाउँघरमा होइन नजिकबाट हेर्नु भएको छ, ऋण लिने पनि र दिने पनि होइन। अब हजुरको अनुसारमा ऋण लिने मात्र पीडित छ कि अब दिने पनि पीडित छ?
यो कस्तो राम्रो कुरा गर्नु भएन तपाईँको, ठ्याक्कै म भन्छु, ऋण लिने भन्दा ऋण दिने धेरै पीडित छ यसमा। किन? र एउटा कुरा के अहिले आएको छ भने ऋण दिने मान्छे भनेको धेरै धनिक रे होइन, ऋण दिने मान्छे भनेको शोषण गर्ने रे होइन, ऋण दिने मान्छे भनेको तपाईँको अलि शक्तिशाली पावरफुल भएको मान्छे, अलि मुखिया मेयरतिर, अनि त्यस्तो त्यस्तो कुरा आएको छ कि। म एउटा कुरा तपाईँलाई भनिदिन्छु, मैले आफ्नै गाउँ होइन, मैले क्लोजली म आफ्नो गाउँकै मान्छेको कुरा गर्छु, म आफ्नो साथीभाइको कुरा गर्छु, मैले टोलतिरको कुरा गर्छु भने त्यो गरिब जो मान्छे छ नि त्यसले धेरै पैसा ल्याएको छ। किनभने गरिब मान्छे भनेको एक छाक टार्न भनेको खेतमा काम गर्ने मान्छे, उसले ऋण लिएर 2 लाख 3 लाख ऋण लिएर आफ्नो छोरालाई विदेश पठाएको छ, पढ्न सकेन, पैसाको अभावले पढ्न सकेन, शिक्षा भएन राम्रो, स्वास्थ्य भएन राम्रो, कसले हेर्दिन, क्षेत्रमा छैन। म हेर्छु त्यो न नगर प्रमुखले हेरेको छ, न वार्डले हेरेको छ, न त्यहाँको संसदले हेरेको छ, न विधायकले हेरेको, कसैले हेरेको छैन। त्यसले गर्दा अब के आयो भने छोराछोरीलाई त अब परिवार पाल्नलाई बाहिर जानु पर्यो, बाहिर पठायो, विदेश पठायो। पठाएपछि उनीहरूले दिएको पैसा के गर्छ भने उनीहरूले अब त्यहाँबाट गएर कमाएको पैसा साउदी, मलेसिया, दुबई, कतार कहाँ गयो गयो होइन, उनीहरूले पठाएको पैसा अब घरमा पठायो भने के गर्छ भने त्यसको बुवाले अब घर बनाउनु पर्यो, साउको ऋण तिर्नु पर्यो, बहिनीको बिहे गर्नु पर्यो, खेत किन्नु पर्यो, केही गर्नु पर्यो भने अब 50,000ले त केही हुँदैन। उसले के सोच्छ भने 50,000 50,000 गरेर अब कोही मान्छेलाई जरुरी छ, आवश्यकता छ भने म दिन्छु, केही दिनपछि अलिकति त ब्याज पनि आउँछ नि त, अनि त्यो ब्याजसँगै आयो भने त्यो आम्दानी पनि भयो र त्यो भएपछि एकमुष्ट पैसा आयो भने घर बनाउँला, केही गरौँला, कुनै बिजनेस गरौँला या कुनै न कुनै एउटा काममा लगाइदिउँला पैसा भनेर त्यो आशमा हुन्छ। र सरकारले जुन अहिले नियम ल्याएको छ, सरकारले एकतर्फी, म एउटा कुरा अलिकति अवगत गराउन चाहन्छु कि गृहमन्त्री या हाम्रो प्रधानमन्त्री होइन, मधेसबाट त्यत्रो ठुलो त्यो गर्नु हो नि, हाम्रो मधेस अरू देशभन्दा पनि मधेसको आकाङ्क्षा धेरै थियो कि प्रधानमन्त्रीसँग आकाङ्क्षा हाम्रो मधेसको प्रधानमन्त्री हो होइन, हाम्रो ठाउँको हाम्रो गाउँको प्रधानमन्त्री हो भनेर होइन, यहाँबाट मधेसी मुलुकको प्रधान हुँदैछ नि त भनेर मान्छेमा धेरै ठुलो आश थियो। र त्यो कुरालाई अहिलेसम्म ठिकै छ, तर त्यो कुरा निरुत्साहित गर्नु भन्नु के त्यो प्रधानमन्त्रीको आउने दिनको या आउने त्योमा अलि नराम्रो प्रभाव पर्न सक्छ। किनभने म भन्छु, अपेक्षा भनेको राम्रो गर्ने हो। मैले कसैलाई गलत कसैलाई नराम्रो भन्दा नराम्रो सही राम्रो भन्नुभन्दा पनि तपाईँको के हो भने दुवै पक्षलाई पैसा दिएको छ भने, पैसा लिएको छ भने त्यो कुरा मेन, हाम्रो मेन टपिक यो हो आज। हामी यसमा केन्द्रित हुँदाखेरि पैसा कसैले दिएको छ भने त्यसको त्यो हुन्छ नि त, पेपर हुन्छ, जस्तै तमसुक हुन्छ, पैसा दिएको छ, यति यति दिएको छ, वार्डमा दर्ता भएको छ, साक्षी भएको छ, त्यो सहजै तरिकाले त्यो पत्ता लगाउन सकिन्छ कि। र लिने मान्छेले पनि म लिएको छु स्वीकार गरेर त्यहाँ औँठा लागेको छ भनेपछि पीडित एक दुई केसमा आउँछ। केस कस्तो, धम्काएर पैसा दिएको छैन, धम्काएर पेपर बनायो, त्यस्तो छ भने त्यहाँ साक्षीमा त बसे हुँदैन नि त मान्छे, र साक्षीमा बस्यो भने पनि त्यसको आफ्नै वरिपरिको मान्छे हुन्छ, त्यसले त्यतिखेर त्यहाँ केस गरेको हुनु पर्यो, एफआइआर गरेको हुनु पर्यो होइन, यदि त्यस्तो छ भने। अर्को भनेको पैसा यदि ऋणीले पैसा फिर्ता गरिदियो तर साहुले पेपर दिएन, पेपर जुन हुन्छ पेपर दिएन, त्यो केसमा लापरवाही हुन जान्छ। अनि त्यस्तो छ भने त्यो त्यतिखेर तुरुन्तै गएर त्यहाँ प्रहरी चौकी हुन्छ, त्यहाँ यहाँ समाजमा त्यहाँ पञ्चायत हुन्छ। अहिले पनि पञ्चायत सिस्टम गए पनि अहिले 5-10 जना मान्छेको हुल हुन्छ। गाउँको अलि राम्रो अलि अलि पढालेखा अलि हुने खाने हुन्छ नि, अलिकति बुझ्ने त्यस्तो मान्छेको हुल हुन्छ। पञ्चायतमा बसेर डिस्कस गर्दा हुन्छ नि त, त्यो कुराहरू तत्कालीन सोल्भ हुन्छ होइन। र जुन तरिकाले अहिले गृहमन्त्रीले एकतर्फी त्यो गर्दैछ, त्यो अब अहिलेसम्म त ऐनै बनिसकेको छैन होइन, तर नियमावली नै आइसकेको छैन। तर त्यो आउनुभन्दा अगाडि यो कुरा सच्यायो भने राम्रो हुन्छ, यो कुरामा अलिक ध्यान दियो भने राम्रो हुन्छ। किनभने एकजनाले मार्का पर्नु भनेको भोलि एउटा म इक्जाम्पल दिन्छु, समाजमा कस्तो नकारात्मक असर पर्छ। तपाईँको पैसा कसैले लियो, ठिक छ, तपाईँले कागज गरेर पैसा दिनुभयो, के को आधारमा? भोलि विश्वास पनि एउटा भयो, भोलि तपाईँले अलि आम्दानी पनि हुन्छ नि त त्यहाँबाट।
विश्वासको आधारमा।
अनि तपाईँले अरू कुनै मान्छेले पैसा दिनुभयो, 5 लाख दिनुभयो, या तपाईँले ब्याङ्कबाट, धेरै मान्छेले ब्याङ्कबाट लोन लिएर अनि दिएको छ, ब्याङ्कबाट लोन ल्याएको छ कुनै काम गर्न या काम गर्न सकेन, ब्याङ्कले अब लोन दिनुभन्दा नि ल ब्याजमा लाऊँ न त, ब्याजमा लगाइदिने दिने होइन, दियो, ब्याङ्कको उता ब्याज उसले तिरेको छ, महिना पछि ब्याङ्कको ब्याज तिरेको छ होइन। अनि त्यो मान्छेले पैसा दियो, भोलि त्यो मान्छेले पैसा रिटर्न गरेन भने यसले त ब्याङ्कको पनि दिनु पर्यो, ब्याज पनि तिर्नु पर्यो, यसले ब्याङ्कमा खेत राखेको छ धितोमा, त्यो पनि गयो। यो मान्छेले न्यु खोजेर रिस खिसमा गएर त्यसले मारिदियो, केही गर्यो, पिट्यो होइन, कुनै न कुनै तरिकाले हिंसा गर्यो भने त्यसको मेन जर कहाँ हुन जान्छ? अहिलेको सरकार, अहिलेको नियम कानुन जुन तरिकाले आएको छ, त्यो अवस्था सिर्जना हुनुको मेन कारण भनेको त यहाँको सरकार भयो नि त। अहिलेको जुन अवस्था त्यो बोल्नु, योभन्दा अगाडि त सही तरिकाले एउटा सहअस्तित्वमा समझदारीमा भइरहेको थियो, समाज स्थिर भएर काम भइरहेको थियो, समाजमा मिलेर गइरहेको थियो सबजना। तर अहिले मान्छे पचाउने, अब सरकारले भन्दैछ, सरकारले यस्तो भन्दैछ त्यस्तो भन्दैछ, त्यो कुरामा सरकारको सही नियतले काम गर्नु पर्यो, सही तरिकाले काम गर्नु पर्यो र सरकारभन्दा पनि स्थानीय सरकारलाई यो कुराको जिम्मा दिनु पर्यो। स्थानीय सरकारले धेरै तरिकाले नियमन र त्यसमा मूल्याङ्कन, त्यसमा इभ्यालुएसन गरेर अनि मात्र दुवै पक्षलाई हेरेर मात्र नियालेर मात्र अगाडि बढ्नुपर्छ।
मिटर ब्याज र ब्याङ्कबाट जुन लोन लिन्छ नि त्यसमा के फरक छ? यो हजुर, म अझ यसलाई अझै क्वेसनलाई इलाबोरेट गर्छु है इक्जाम्पल दिएर। लाइक कतिपय गाउँघरमा होइन मान्छेहरूलाई विदेश जानु पऱ्यो भने के गर्छन्, ब्याङ्कको प्रोसेसहरू झ्याउ लागेर होइन अलिक लामो प्रोसेस भएर के गर्छन्, छरछिमेकमा होइन जोसँग पैसा छ उनीहरूसँग ऋण लिन्छन् अनि त्यसपछि विदेश जान्छन्। अब उनीहरूले पनि के गर्छन्, उनीहरू मौकाको फाइदा उठाएर होइन हाई रेटमा इन्ट्रेस्ट रेटमा उनीहरूलाई लोन दिन्छन् अनि त्यसले गर्दा गाह्रो भएको हुन्छ। अनि कति ठाउँ मैले यस्तो पनि सुनेको छु होइन, लाइक मैले देखेको केस, एउटा केस भनिरहेको छु, एकजना मान्छेलाई होइन घर लिनु परेको थियो क्या, अनि 1 करोड जतिको भनौँ न त्यो घरको प्राइस थियो, अब 20 लाख जति उसले लोन ल्याएको थियो। अब उसले ऋण तिर्न नसकेर होइन टाइम केही वर्षमै होइन त्यो टोटल एमाउन्ट जुन थियो नि त्योभन्दा पनि बढी हुन गयो क्या ऋण जोडेर, अनि त्यो मान्छेको घर नै साहुले लियो क्या। त्यस्तो त्यस्तो केस सुनिरहेको हुन्छु। लाइक के फरक छ मिटर ब्याज र ब्याङ्कको लोनमा?
ल, यो ठ्याक्कै भनेको तपाईँको अलि होइन कि अलि धेरै फरक छ यसमा। जस्तै ब्याङ्क र मिटर ब्याजी र फाइनेन्सको ब्याज दर तपाईँ सुन्नुभयो भने थाहा छ कति छ? लगभग
फाइनेन्सको 18% जति छ सायद माथि।
माथि हुन्छ, कहिलेकाहीँ 25सम्म पुग्छ, 24-25 पुग्छ। त्यसलाई नियन्त्रण कसले गर्ने, रेगुलेसन कसले गर्ने, म पछि आउँछु। तपाईँको ठ्याक्कै ब्याङ्क जुन भन्नुभयो नि, ब्याङ्कले लोन दिँदाखेरि के गर्छ भने त्यसको प्रक्रिया के हुन्छ भने अलि लामो हुन्छ नि, तपाईँले भन्नुभयो लामो हुन्छ, त्यो धितो राख्नु पर्यो होइन। धितो तपाईँ के राख्नुहुन्छ भने 1 करोडको मानौँ कि तपाईँलाई 1 करोडको धितो राख्नुभयो भने तपाईँले कति पाउने हो त 40% पाउने, म्याक्सिमम् पाउने हो भने त 50% पाउने हो। यदि तपाईँ त्यही ब्याङ्ककै कर्मचारी हुनुहुन्छ यताउति हुनुहुन्छ, धेरै सोर्सेस भयो भने 60% पाउने हो, त्योभन्दा धेरै पाउने होइन कि। अनि 1 करोडको धितो राख्नुहुन्छ, तपाईँले पाउने भनेको 40 या 50 पाउने हो होइन। र त्यो के हुन्छ भने त्यसको ब्याज दर फ्ल्याक्चुएट भएको हुन्छ, तपाईँले लिँदाखेरि 11% हुन्छ र बिस्तारै हेर्दाखेरि जुन तरिकाले इन्फ्लेसन बढ्दै गयो भने या कि अर्को द्वन्द्व, अरू कुनै आन्दोलनहरू केही चर्क्यो भने होइन, कुनै महामारी आयो भने त्यतिखेर झन् कम हुने सट्टामा ब्याङ्कको ब्याज दर तपाईँको 20सम्म पुगेको छ, 17सम्म 18सम्म। मैले हेर्दाखेरि यो लकडाउनको कुरा गर्छु म, कोरोना कोभिडको बेलाको एनआइसी ब्याङ्कको ब्याज दर 17सम्म 18सम्म पुगेको थियो।
कोरोना टाइममा।
कोरोना टाइममा 7% 8% ब्याजमा लिएको पैसाको 17-18%सम्म तिर्नु परेको थियो। मान्छेसँग रोजगार थिएन, केही थिएन त्यतिखेर त पेलेर लिए नि, केही गरेन।
यसमा सरकारले केही सरकारको कन्ट्रोलमा केही छैन।
त्यही हो सरकारले भनेको, सरकारको सुशासन, सरकारले गर्ने कार्य भनेको जुन स्वभाव जुन त्यो सबको लागि त बराबर हुनु पर्यो होइन। सानालाई ऐन ठुलालाई च्यान के यो भनिन्छ नि, त्यो यहाँ देखियो कि त्यो त्यति बेला 17-18%सम्म तिर्न लाग्यो कि यदि तपाईँ तिर्नु भएन भने लिलामी हुन्थ्यो। जुन ब्याङ्कमा तपाईँले धितोको रूपमा जग्गा जमिन राख्नुभएको थियो त्यो ब्याङ्कले त्यो लिन्थ्यो, एनी how लिन्थ्यो, बल प्रयोग गरेर लिन्थ्यो, किनभने त्यो ठुलो हो, ठुलो माछा हो नि त। तर तपाईँ हामी भनेको सानो हो, जो गाउँमा जो गरिब मान्छे भयो त्यसको जो मिटर ब्याजी लगाएको छ पैसा जसले आफ्नो दुःख गरेर लगाएको छ नि, त्यो भनेको त सानो हो, त्यसको पैसा पचाइदिए नि है, नै दिए नदिएन त के नै भयो भनिदियो भने त्यो सरकारले नि वास्ता गर्दैन, किनभने त्योसँग त के नै छ र, ब्याङ्क जस्तो त पावरफुल होइन नि त। र तपाईँलाई म आएँ यसमा जुन ब्याङ्क र मिटर ब्याजीको प्रक्रिया भने नि, ब्याङ्कले पैसा दिँदाखेरि के गर्छ भने उसले तपाईँको 3 महिना या महिना पछिकै ब्याज बुझाउनु पर्ने हुन्छ, इन्स्टलमेन्ट हुन्छ। तपाईँले 40 लाख 50 लाख पैसा लिनुभयो, 50 लाख मानव लिनुभयो, तपाईँको 10%को दर छ होइन, तपाईँले महिनाको 50,000 जति हुन आयो त्यो तरिकाले महिना पछि तपाईँ बुझाउन जानुभयो। के हुन्छ भने तपाईँको एउटा इन्स्टलमेन्ट बन्दै गएको हुन्छ। इन्स्टलमेन्ट बन्यो भने तपाईँले लास्टको जुन त्यो हुन्छ नि अमाउन्ट हुन्छ नि त्यो तिर्न गाह्रो हुँदैन कि, किनभने तपाईँ 50 लाख लिनुहुन्छ र 4-5 वर्षमा तपाईँले 60 लाखसम्म ब्याज तिरिसक्नु भएको हुन्छ। 50,000को मन्थली तपाईँले तिर्नुभयो भने महिना एक वर्षको 6 लाख तिर्नुहुन्छ, 5-7 वर्ष राख्नुभयो भने 40-50 लाख 40 लाख जति आउन जान्छ फेरि यतिकै। अनि तपाईँले के हुन्छ भने लोन लिनुभयो, ब्याज तिर्दै जानुभयो, अनि त्यो एकुमुलेट हुँदैन, त्यो बिस्तारै बिस्तारै अलिकति जो जति लिनुहुन्छ नि त्यो गर्दै गएको हुन्छ होइन, त्यो हुन्छ। तर यसमा के हुन्छ भने मिटर ब्याजीमा तपाईँले लोन लिनुभयो र एक महिनामा या 2 महिनामा तिर्ने होइन कि जति दिन तपाईँलाई आवश्यकता छ त्यति दिन तपाईँ राख्नुहुन्छ, 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष राख्नुहुन्छ र एकचोटि त्यो जम्मा हुन्छ नि त मिटर ब्याजको इन्ट्रेस्ट पनि र त्यो कम्पाउन्ड हो कि यो हरेकको एउटा सिस्टम हुन्छ। कोही सिम्पल इन्ट्रेस्टमा जान्छ भने कोही कम्पाउन्ड इन्ट्रेस्टमा जान्छ, यो कम्पाउन्ड इन्ट्रेस्टमा जाने हो। र यो चुपचाप बसेर लुकाएर त्यस्तो गरे हुँदैन कि त्यो दिनुभन्दा अगाडि नै थाहा हुन्छ। र यो चलिचल्तीमा आएको हो, आजदेखि होइन, पहिलादेखि चल्तीमा आएको हो। सबले त्यही तरिकाले ल्याएको छ, त्यही तरिकाले गरेको छ, त्यो यसको सिस्टम नै त्यही हो। र जानेको छ, बुझेको छ, यति वर्षमा यो यति हुन जान्छ, यति वर्षमा यति हुन जान्छ, त्यही पनि तिनीहरू राखिया हुन्छ होइन, राखिया हुन्छ नि त।
तर गाह्रो भइरहेछ नि त मान्छेहरूलाई।
गाह्रो भइरहेछ, ठिक छ, म त्यसमा पनि आउँछु, म आउँछु।
अनि त्यो केसमा होइन सरकारले नै त्यो नियम लगाइदिनु पर्यो कि यो तरिकाले होइन।
म भन्छु मान्छेलाई ब्याज महँगो भएर गाह्रो भएको छ, नभएको होइन, सरकारले रेगुलेट गर्नु पर्यो। म त्यही भन्दै थिएँ, स्थानीय सरकारले प्रशासकीय
लाइक अहिलेको केसमा होइन 9 बुँदे जुन सहमति भएको छ सरकार र मिटर ब्याज पीडितहरू बिच, सुन्नु भएन त्यो 9 बुँदे? हजुरको के छ त्यसमा?
त्यो 9 बुँदे लागू हुनु पर्यो म भन्छु। त्यसमा धेरै कुरा पनि सकारात्मक छ, केही कुरा सुधार्नु पर्ने छ होइन, धेरै कुरा भनौँ त्यसमा 9मा 90% सकारात्मक छ। त्यो दुवै पक्षलाई लिएर गयो भने धेरै राम्रो। एउटा नियम एउटा थिति त बसाल्नु पर्यो नि त, नीति तिथि एउटा बसालेर जानु पर्यो कि यो बिजनेस या मिटर ब्याजी नै गर्दाखेरि तपाईँको यति पैसाको यति पर्सेन्टसम्म लिन सक्ने भनेर या ब्याजमा यति पर्सेन्ट मात्र लिने भनेर एउटा नियम ल्याइदियो भने लिने मान्छे नि ढुक्क, दिने मान्छे नि ढुक्क, फिक्स हुन चाहिँ गयो भने हुन्छ नि, दिनेले पनि हुन्छ मलाई दिनुपर्ने छ है यति है, यो नियम छ भनेर, या लिने मान्छेले पनि हुन्छ कि मैले लिइरहेको छु भने मैले यति तिर्नुपर्छ भनेर हुन्छ। यो किनभने लुप होल थियो कि योभन्दा अगाडि यसमा कुनै रेगुलेसन थिएन, तर स्थानीय आफै आफैले यो समझदारीमा हुँदै गयो। कानुनमा छ, नहुने होइन, तर रेगुलेट गरेको थिएन कि सरकारले। र अब यसमा चाहिँ रेगुलेसन आयो भने यो रेगुलेसन मात्र त्यो मिटर ब्याजीमा नभएर ब्याङ्कमा पनि हुनु पर्यो कि ब्याङ्कले जताभावी ब्याजदर लिन मिलेन, फाइनेन्सले जताभावी ब्याजदर लिन मिलेन। फाइनेन्सले कतिको तपाईँ डाटा उठाएर हेर्नुभयो भने मिटर ब्याजी त केही छैन। मिटर ब्याजीले 2-4 जना या 200-400 जनाको त्यो गरेर छ भने ब्याङ्कले 2-4 हजारै के लिलामी गरेको छ, फाइनेन्सले झन् गरेको छ।
तर त्यो कुरा मिडियामा आएन, त्यो कुरा कसैले त्यो गर्दैन। र मिटर ब्याजी भनेको अब जुन कुरा बाहिर आयो त्यही त देखिने हो, त्यही मान्छेले बुझ्ने हो, त्यही त्यो गर्ने हो।
तर ब्याङ्कबाट I mean पैसा उठाउने होइन, अलि मिडल क्लासकै मान्छेहरू हुन्छ जसले हल्का एफोर्ड गर्न सक्छ। तर मिटर ब्याजमा होइन, जोसँग लाइक केही आश छैन होइन पैसा उठाउने, त्यो व्यक्तिहरू होइन प्रायः जसो मिटर ब्याजतिर जान्छ।
हो, त्यो
अनि त्यही भएर पीडित भनेको त्यही भएर अलिक बढी नै उनीहरूलाई गाह्रो परेको हुन्छ।
ठ्याक्कै तपाईँ के हो भने ब्याङ्क भन्नुभयो जसको हुने खाने, जसको पहुँच छ त्यसले ब्याङ्कबाट पैसा पायो। सरकारले नीति नै त्यस्तै बनाएको छ नि त। गरिब आज आएर बोलेर हुन्छ, गरिबलाई सब दिनदेखि हेप्ने थिच्ने किन दिएन त? आज एग्रिकल्चरमा सिँचाइमा मलमा 50,000 चाहिन्छ भने सरकारले देओस् न, त्यो 50,000 दियो भने हुँदैन र? दिनु पऱ्यो नि सरकारले, तुरुन्तै दिनु पऱ्यो नि त। आज एक्सिडेन्ट भयो, त्यसको छोराको बुहारीको बुढीको एक्सिडेन्ट भयो भने दिनु परेन त? दियो न, ऋण लिएर के अरे त्यो इन्ट्रेस्ट लिएर दियोस् न सरकारले, लिँदैन मान्छे त्यहाँबाट। गाउँ गाउँमा फाइनेन्स पुगेको छैन, ब्याङ्क पुगेको छैन होइन। राति या बिदाको बेला या एउटा प्रक्रिया यस्तो लामो हुन्छ कि पैसा ब्याङ्कबाट लिँदाखेरि कस्तो जुन त्यो नर्मल मान्छेले बुझ्नै सक्दैन कि त्यो प्रक्रिया। अनि धितो
तपाईँको अनुसार होइन, लाइक जुन मैले मिटर ब्याजको पीडितहरूको कुरा भइरहेछ, हजुरको अनुसारमा के त्यो पीडितहरू एक्चुअलमा वास्तविक पीडित होइन?
छ, धेरै छ, धेरै छ।
छ, धेरै छ।
त्यो सही चयन हुनु पर्यो कि पीडित, मैले भने तपाईँलाई पीडित भनेको जबरजस्ती कसैले केही गरेको छ, सही गराएको छ, कागज दिएको छैन, पैसा लिइसकेको छ, पीडित भयो। र अर्को भनेको यदि हाई इन्ट्रेस्ट रेट छ, त्यो म मान्छु, हाई इन्ट्रेस्ट रेट छ भने त्यसलाई रेगुलेट हुनु पर्यो। कसैको सम्पत्ति कसैले यत्तिकै लिन मिल्दैन, पचाउन मिल्दैन, नदिएर हुँदैन, त्यो भोलि त्यो दिनु पर्यो।
त्यो त अभियसली कसैसँग पैसा लियो भने त्यो त दिनु पर्यो, तर यो त गलत छ नि त, हाई इन्ट्रेस्ट रेटमा कम्पाउन्डिङ कम्पाउन्डिङ गर्दै जाने होइन।
तपाईँ हेर्नुहुन्छ गाउँमा मान्छेले ब्याजमा पैसा लागेको हुन्छ होइन, अनि दिन सकेन भने मान्छेले जति दिन सक्छ नि त्यति लिएर छोडिदिन्छ। यो अचम्म लाग्छ मलाई। नियम एउटा जुन तरिकाको एउटा बन्धक बनाएको छ, एउटा एग्रिमेन्ट भएको छ नि, जो त्यो हुन्छ नि धेरै धेरै केस 90% केसमा भन्छु, 10% कोही होला हुनसक्छ कि होइन मैले तँलाई यतिमै दिएको छु, म यति नै लिन्छु, हुनसक्छ, यो हुन्छ नै। तर म प्रायः हेरेको छु 1 लाख दियो, ब्याज भएर त्यो 2 लाख पुग्यो, दिन सकेन, गरिब मान्छेले त लिएको हो ऋण, लिन भने गरिब मान्छेले हो, लिन सकेन, दिन सकेन, 2 लाख पुग्यो अनि 1,10,000 20,000सम्म नि लिएको छ। कसै कसैले त प्रिन्सिपल अमाउन्टमा पनि पैसा घटाएर लिएको छ। त्यो के भयो भने त्यो मिटर ब्याजी र त्यो साहु र ऋणीले गर्दा मात्र भयो कि त्यो ब्याङ्क भएको भए 1 रुपियाँ पनि छोड्थेन, ब्याङ्कले लछारे पछारेर जे होस् मुद्दा हालेर भए पनि त्यो सब पैसा लिएर जान्थ्यो। अनि तपाईँ भन्नुहोस् मिटर ब्याजी राम्रो कि ब्याङ्क राम्रो कि माइक्रो फाइनेन्स राम्रो? यदि मिटर ब्याजीको अलिक पर्सेन्टेज रेगुलेट गर्न सकियो भने त्योभन्दा बेस्ट के हुन जान्छ?
त्यो त गर्न सक्यो भने राम्रो हुन जान्छ होइन।
गर्नु पर्यो। योभन्दा अगाडि नियम प्रक्रियामा लागेको थिएन, अहिलेको सरकारले गर्नु पर्यो। दुई पक्षले राखेर कसैको सम्पत्ति हक तपाईँले भने नि मौलिक हक हो तपाईँको, यो भाग 25 25मा यो उल्लेख भएको हक हो। हरेक मान्छेले आफ्नो बौद्धिक क्षमता अनुसारको, आफ्नो श्रमिक अनुसारको सम्पत्ति आर्जन गर्न सक्नु त्यसको अधिकार हो, मौलिक अधिकार हो। कसैले कोही धनी छ भने त्यसले बाँड्दिने होइन। आज विनोद चौधरी त्यत्रो धनी छ भने त्यसले हरेक मान्छेलाई डिभाइड गरेर दिन्छ र? दिँदैन नि, सरकार दिँदैन।
त्यही त तपाईँको अनुसारले त्यही कुरालाई रेगुलेट गर्नु पर्यो होइन।
अनि त्यो गर्नु पऱ्यो, ब्याङ्कले पनि गर्नु पऱ्यो, माइक्रो फाइनेन्सले पनि गर्नु पऱ्यो। कसैले कसैको पैसा म दिन्न राख्छु भन्यो भने त्यसलाई पनि रेगुलेसन हुनु पऱ्यो, त्यसलाई पनि कानुनी दायरामा ल्याएर त्यसलाई पनि अब जुन तरिकाको सजाय हुन्छ गर्नु पऱ्यो। किनभने समाज अराजकता हुन्छ नि, एउटा द्वन्द्व फैल्न थाल्छ कि समाजमा। एउटा कुराको छुट जब कानुन तपाईँको सही तरिकाले सही न्युट्रालिटीको साथले त्यो हुँदैन नि, सशक्त भएर लाग्दैन नि, अनि मात्र द्वन्द्व हुन जान्छ कि कोही पक्षपात गर्न थाल्यो भने।
अहिले तपाईँलाई थाहा छ होइन, अहिले यो समयमा होइन अब कतिजना यस्तो व्यक्तिहरू पनि छ होइन, साहुहरू जसले पैसा दिएछ होइन, एउटा जेन्युन तरिकाले भनौँ न, जेन्युन तरिकाले होइन, अब यो मौकाको फाइदा उठाएर ऋणीहरू के अब म पैसा दिन्न भन्ने पनि आइरहेछ।
हो, त्यही हो मेन कुरा।
अब मेरै कति साथीहरू छ होइन, बढी एमाउन्ट पनि होइन, 1 लाख 1.5 लाख यस्तो दिएका छन् होइन। अब यो मिटर ब्याजको कुरा आएपछि त्यति सानो एमाउन्ट पनि दिन मानिरहेको छैन, झन् उल्टै धम्काउने के केस गरिदिन्छु होइन, त्यस्तो पनि छ।
त्यही भने अहिले मैले भने तपाईँलाई ठ्याक्कै ऋणी भन्दा पीडित नै साहु भएको छ कि अहिले ऋणी भन्दा पीडित नै साहु भएको छ।
तर वास्तविक पीडितहरू पनि छ।
तपाईँले पैसा कसैले दिनुभयो, ब्याजमा लाउनुभयो, दिनुभयो, तपाईँ माग्न जानुभयो, मुद्दा हालिदिन्छु, तँलाई भित्र हालिदिन्छु, जेल हालिदिन्छु, दिन्न के गर्छ, यस्तो भाष्य भएको छ।
लाइक कसरी छुट्याउने कि वास्तविक पीडितको हो र
त्यो एकदम न्यून कुरा हो, यो छुट्याउन कुनै गाह्रो छैन। तपाईँको प्रमुख हुन्छ नि, नगरपालिकाको प्रमुख, उपप्रमुख भनेको न्यायिक समितिको अध्यक्ष हो कि
लाइक म एउटा कुरा अझ एड गर्छु, लाइक अब पेपर नै बनाउँदा होइन 1 लाखको 3 लाख बनाइरहेछ के। अब पेपर नै चेक, हजुरले त्यही भन्नुहुन्छ होला, पेपर चेक गर्ने होइन, त्यहाँको मान्छेहरू हुन्छ होइन, I mean को को बसेर बनाउँछ नि त पेपर, अनि 1 लाखको 3 लाख बनाइरहेछ भने अब पेपर देखाएपछि 3 लाख ल्याएछ भन्ने भइहाल्यो नि त।
3 लाख त्यस्तो हुँदैन। तपाईँको धितो भनेको के हो, जति पैसा लिएको हुन्छ नि त्यति नै पैसा दिने हो। यसमा मिटर ब्याज कहाँ आयो भने ब्याज दर चाहिँ अलिक बढी भएको छ, त्यो नभएको होइन, ब्याज दर अलिक बढी भएको छ। त्यसलाई ब्याङ्क र माइक्रो फाइनेन्स सँगसँगै यसलाई पनि रेगुलेट गर्नुपर्छ। यदि ब्याङ्क, किनभने म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, तपाईँले ब्याङ्कबाट पैसा निकाल्नुभयो, तपाईँले 17% 15% तिर्नुभयो, तपाईँले कसैले आवश्यकता पऱ्यो तपाईँले पैसा दिनुभयो होइन, अनि 17% या 15% तपाईँले ब्याङ्कले तिर्नुहुन्छ भने तपाईँ कति 10%मा दिनुहुन्छ र घाटा खाएर दिनुहुन्छ अरूलाई होइन? कि त यसले कम लिनु पऱ्यो अनि त्यसमा पनि कम हुन जान्छ नि त।
लाइक तपाईँ यो कतिको उचित लागिरहेछ होइन, लाइक ब्याङ्कबाट पैसा उठाउने अनि त्यही कुरा पैसा लिएर फेरि I mean गाउँघरमा ब्याजमा लाउने कतिको उचित लागिरहेछ तपाईँलाई?
गाउँ त्यो किन हुँदैन? त्यो तपाईँको बिजनेस कसैले गरेको छ, कसैको त्यो रोजगार नै त्यही बनाउन खोज्यो भने त्यो जबरजस्ती लिने होइन, दिने होइन। कसैले आवश्यकता छ, पर्छ, आवश्यकता पर्छ मान्छेको, केही भयो, कुनै कारणवश आवश्यकता पऱ्यो, केही पऱ्यो भने त्यसले पैसा दियो। तपाईँको ऋण लिने मान्छेले अहिले जिस्काए जस्तो गरेछ, जिस्काए जस्तो ठ्याक्कै दिन्न, अहिले सरकारले माफी गरिदिन्छ, यो गरिदिन्छ, त्यो सरकारको पनि अधिकार क्षेत्रभित्र आउँदैन कि। जस्तै तपाईँलाई मैले भने सरकारले पनि कसैको ऋण मिना गर्नु भनेको त्यो प्राइभेट मान्छेको, निजी मान्छेको ऋण मिना गर्न मिल्दैन। तपाईँले लाखौँ पैसा कमाउने बिजनेसमा लाउनु भएछ, कसैलाई केही गर्नुभएछ, नदिए भनिदिए भने त्यो कतिको उचित हुन जान्छ। सरकारले तपाईँ ब्याङ्कबाट लिनुभयो भने ब्याङ्कले भने नि ब्याङ्कबाट कसैले पैसा ल्याएछ र सरकारले भनिदियो कि होइन ब्याङ्कलाई पैसा तिर्नु पर्दैन, भोलि पर्सि त्यो ब्याङ्कले पैसा दिन्छ, दिँदैन नि।
तिर्नु पर्दैन, त्यो उपाय भएन।
भोलि पर्सि त्यो मान्छेलाई, कुनै मान्छेलाई त्यो मतलब त्यो एउटा ब्यालेन्स नै बिग्रिन्छ कि वातावरण नै बिग्रिन्छ एउटा।
त्यही त, अब यस्तो माफ गर्ने कुरै आउँदैन। अब यो माफ गर्यो भने अब गाउँघरमा ब्याङ्कबाट यति इजिली त पाउन गाह्रै छ। अब एकअर्कालाई हेल्प गर्ने भावले नै दिने पनि गरेको छ, कतिले कतिले फाइदा पनि उठाएको छ। अब यस्तो भयो भने माफ गर्ने कुरा हो भने कसैले नेक्स्ट टाइमबाट त हेल्प गर्दैन एकअर्कालाई, कसरी विश्वास गर्ने, कुन आधारमा विश्वास गर्ने, त्यस्तो कुरा पनि आउँछ।
आउँछ। तपाईँको ठ्याक्कै म भन्दाखेरि यो यसलाई धेरै गिज्नुभन्दा पनि, धेरै चलाउनुभन्दा पनि जुन तरिकाले आएको छ, अलिकति स्थानीय सरकारले वार्डमा दर्ता गर्नु पर्यो, वार्डको अलिकति यसमा जस्तै कि साक्षी मैले भने नि, पेपर बनाउँदाखेरि साक्षी हुन्छ, एक दुईजना, एकजना वार्ड सदस्य राखे के जान्छ, गाउँको एउटा प्रमुख हुन्छ, वार्ड अध्यक्ष हुन्छ, चारजना सदस्य हुन्छ। त्यो साक्षीमा नेपाल सरकारको एउटा मान्छे हुन्छ नि त, त्यो नेपाल सरकारले नेपाल सरकारकै प्रतिनिधित्व गर्ने मान्छे हुन्छ एउटा वार्ड सदस्य। पेपर बनाउँदाखेरि वार्डमै गएर दर्ता गर्ने, त्यहीँ गएर बनाउने र त्यहीँ गएर दर्ता गर्ने, बनाउने र साक्षीमा त्यहीँको एउटा सदस्यले राख्ने, कति राम्रो कुरा हो होइन। र यो के हो भने कसले पैसा दियो दिएन भन्नुभन्दा पैसा तिर्ने बेला पनि वार्डमै गएर तिर्ने, त्यहीँ वार्डकै अध्यक्षको अगाडि तिर्यो भने त्यसमा कुनै लफडा भएन होइन, गर्नु पर्यो।
त्यही त, अब आउने समयमा यो तरिकाले गर्दा ठिक हुन्छ।
र न्यायिक, तपाईँले म योभन्दा अगाडि पनि भन्दै थिएँ, न्यायिक समूहको अध्यक्ष भनेको उपप्रमुख हुन्छ कि नगरपालिकाको। उनले जुन यदि त्यो पदमा बसेको मान्छेले, उपप्रमुखले त्यहाँ नगरभित्र कसैको यो लेनदेनको विवाद छ, त्यस्तो विवाद छ भने त्यो नगर प्रमुखले त्यो सबभन्दा प्रभावकारी तरिकाले त्यो सल्भ गर्न सक्छ कि त्यो कुरा। तर अहिले गरेको छैन। ए जे भए माथि सिडिओले हेर्ला, अदालतले हेर्ला, त्यो भएपछि झन् जटिल बन्दै गएको छ कि कुरा। अनि यो अहिले भनेको तपाईँको समाजमा ठुलो द्वन्द्व निम्त्याउने एउटा यो बिउ भएको छ, यो धेरै ठुलो बिउ त्यो हुँदैछ। यो द्वन्द्व यस्तो भएको छ कि मान्छे पिटापिट मार्नेसम्म अहिले त्यो भएको छ। यो कुरालाई
अभियसली अब जसरी तपाईँले भन्नु नि त माफ गर्ने कुरा जुन आइरहेछ, if in case त्यस्तो भयो भने अब जुन साहुले आफ्नो पैसा दिएछ 20 लाख 25 लाख यसरी दिएछ भने त्यो पाएन भने अभियसली केही त नराम्रै काम गर्न जान्छ नि त।
उसले उसको परिवार नै अब तपाईँ आफ्नो मान्छे कसैको जिउमाथि धन सम्पत्ति फ्यामिलीमाथि नै केही पर्न आयो भने त्यसले सहँदैन कि। आज पुरै जीवनभरिको कमाइ लागेको छ, कमाएको पैसा कहीँ इन्भेस्ट गरेर चाहिँ डुब्यो भने त्यसको मानसिक तनाव कुन लेभलको फ्रस्ट्रेसन हुन जान्छ त्यो।
त्यो उसको प्रिन्सिपल एमाउन्ट त आउनु पर्यो एटलिस्ट होइन, माफी त I mean
त्यही त, माफीको त कुरै आउँदैन यसमा। तर मेन भनेको जस्तै ब्याङ्कले 50 लाख लियो दियो भने 50 लाखै लिँदैन नि त। जुन तरिकाले केही न केही त सर्टेन एमाउन्ट इन्फ्लेसनभन्दा माथि आउनु पर्यो। यो इन्फ्लेसन जुन छ, महँगाई जुन छ, त्यसभन्दा माथि आएन भने मान्छेले मान्छेले कसरी हेल्प गर्छ, कसरी दिने हो, कसरी यो वातावरण नै यो सन्तुलन कसरी बनाउने हो, बनाउन गाह्रो हुन्छ नि त। समाज समाज हुँदैन, समाजमा सद्भाव हुँदैन, मान्छेले मान्छे चिन्दैन, गन्दैनन्, कोही मरे नि जाँदैन, कोही बिहे भए नि जाँदैन, केही कसैको छोरी केही भयो, एक्सिडेन्ट भयो, कोही जाँदैन कि। यसो भयो भने सही तरिकाले समाज अगाडि बढ्नु छ भने सहकार्य, सहअस्तित्व, सहमति धेरै ठुलो कुरा हो र यसमा सरकार पनि त्यत्तिकै महत्त्वपूर्ण पाटो हुन्छ। त्यसले दुवै पक्षलाई हेरेर कहाँ के कमी कमजोरी भयो र सबभन्दा ठुलो प्रभावकारी भनेको स्थानीय सरकारले खेल्ने हो कि मान्छेले चिन्छ, मान्छेको कोसँग कति सम्पत्ति छ, के छ छैन, के गर्यो, सब कुरा थाहा हुन्छ कि त्यहाँ त्यो पुरै फ्री हुन्छ त्यहाँ। अनि त्यो भनेको त्यहाँबाट चाहिँ गर्नु पऱ्यो कि सरकारले ग्राउन्ड लेभलबाट यो कुरालाई सल्भ गर्नुपर्छ।
अहिले जुन 9 बुँदे सम्झौता भएको छ होइन सरकार र पीडित बिच, हजुरलाई के लाग्छ यो सम्झौता अनुसार दुवै पक्ष होइन, साहु र ऋणी दुवै पक्षलाई सहुलियत हुन्छ कि हुँदैन?
म्याक्सिमम हुन्छ, हुन्छ। तर यसमा ब्याज दर र अहिले योभन्दा अगाडि भइसकेको जति लगानी कसैले लगायो, के के गर्यो, त्यो त मर्नु भएन। प्रिन्सिपल अमाउन्ट सहित इन्फ्लेसन जुन महँगाई छ त्यसलाई एजुम उत्योमा राखेर होइन कन्सिडर गरेर त्यो तिर्न लाउनु पर्छ।
जुन पहिलाको केसेसहरू छ त्यसमा एटलिस्ट
होइन कमी गर्न सकिन्छ अलिकति हुन्छ नि। अब दिनै नसक्ने मान्छेले त कहाँबाट के त्यसको त किडनी आँखा बेचेर दिने होइन। तर यसले त्यसले किनभने एउटा यो उत्तरदायित्व बनाउँछ, रेस्पोन्सिबल बनाउँछ कि कसैले पैसा लियो त्यसले कारवाही गरेन, त्यसले दिएन भने कारवाही गर्नु पऱ्यो कि कारवाही गरेन भने लिने खाने हुन्छ नि त, लिने खाइदिने के हुन्छ र, कसैले कारवाही गर्दैन नि त, सरकारले पनि कारवाही गर्दैन, छुट दिइदिन्छ भन्छ, त्यस्तो त होइन नि। कसैको पैसा कसैले चलाएको छ, लियो खायो भने तिर्नु पऱ्यो, तिरेन भने उचित कारवाही हुनु पऱ्यो, कानुनी दायरामा त्यसलाई लानु पऱ्यो, त्यति हो कि। जसरी तपाईँको न्याय भनेको एकतर्फी हुँदैन नि त, जो पैसा लिएको छ होइन ऋणीलाई, त्यसलाई पनि शोषणबाट बचाउन भनेको राज्यको दायित्व हो, हो कि नै? त्यसै गरी जसले पैसा दिएको छ त्यसको पैसा पनि असुल उपर र ब्याजसहित उपर गर्नु भनेको राज्यको दायित्व होइन र? जो साहु छ त्यसको पैसा निकाल्नु पर्दा राज्यको दायित्व हो। राज्यले दुवै पक्षलाई हेर्नुपर्छ र उचित नियम, उचित कानुन बनाएर र उचित कारवाही गर्नु पर्यो, उचित तरिकाले त्यो लागू गर्नु पर्यो, ठोस न्युट्रल भएर उयो गर्नु पर्यो। कुनै पक्षपात गरेर एउटा पक्षलाई मात्र सुनेर त्यो गर्नु भनेको फेरि अर्को द्वन्द्व हुनु हो। यसमा सचेत भएर जुन तपाईँको कानुन बनाउने निकाय, तपाईँको गृहमन्त्रीको वरिपरिको या तपाईँको प्रधानमन्त्रीको वरिपरिको जुन त्यो छ, उहाँहरूको सल्लाहकार, उहाँहरूको सचिवहरू ग्राउन्ड लेभलको कुरा बुझ्नु पऱ्यो कि माथि यहाँ बसेर मात्र बुझिँदैन। यो मेन कुरा भनेको तराईको हो। तराईको कुरा तराईतिरै तराईवासीसँगै दुई पक्षलाई राखेर कुरा गर्दाखेरि यो हुन जान्छ। किनभने यो धेरै लाथालिङ्ग भइसकेको छ कि एकदम धेरै कन्फ्लिक्ट भइसकेको छ यसमा। मिटर ब्याज पनि खाएर नतिर्ने र यस बिचबिचमा कोही पनि साँच्चीकै पीडित भएको छ कि त्यो पनि पहिचान गर्नु पर्यो। तर कसैको पैसा कसैले लिएर पस दिन्छु भन्यो भने त्यस्तो मान्छेले त कारवाही हुनु पर्यो, नत्र भने भोलि समाज द्वन्द्वमा जान्छ र समाजमा तपाईँको एउटा विश्वासको वातावरण बन्दैन। यो कुरामा मुख्य कुरा यो हो। यसमा मुख्य केन्द्र भएर यसमा फोकस भएर काम गर्नु पर्यो र त्यही अनुसारले नीति नियम ल्याएर अगाडि बढ्यो भने ब्यालेन्स हुन्छ र समाज पनि त्यही तरिकाले अगाडि बढ्न सक्छ।